यहाँले त्यहाँ भित्रै गएर सदस्य भएर अहिले त अझ नेतृत्व नै दिएर उपाध्यक्ष नै भएर हेर्दाखेरि योजना आयोग आफैभित्रको समस्या चाहिँ के हो? के कारणले गर्दाखेरि त्यो फङ्सनिङ हुन सकेन?
होइन, यो हामी किन गति होइन, हामी किन अगाडि बढ्न सकेनौँ अथवा हामीले अपेक्षा गरे अनुसार गति किन हासिल गर्न सकेनौँ, दक्षिण कोरिया किन अगाडि जान सक्यो, हामी किन पछाडि पऱ्यौँ, अरू हाम्रा छिमेकी देशहरू केही केही अगाडि बढिरहेको स्थितिमा त्यो फर्केर मेरो विश्लेषण कस्तो लाग्छ भने हामी 13 सालपछि नै हेऱ्यौँ भने हामी कहाँ एउटा चाहिँ अत्यधिक राजनीतिक अस्थिरता छ, राजनीतिक अस्थिरता छ। प्रायः जति देशहरू विकसित भएका छन् तिनीहरूमा एक किसिमको राजनीतिक स्थिरता छ। झन्डै 25-30 वर्षको एक किसिमको होइन स्टेबिलिटी भन्छ त्यो छ, हामी त्यो छैनौँ। इभन पञ्चायतकालको अवस्थालाई हेऱ्यो भने पनि वास्तवमा ब्युरो भनौँ गभर्मेन्ट चाहिँ चेन्ज भएको देखिन्छ। अझ त्यसपछि हामी बहुदल आइसकेपछि त झन् फ्रिक्वेन्टली चेन्ज भएको छ। अझ नजिकबाट जब म सरकारी संयन्त्रसँग जोडिने अवसर पाएँ, लुम्बिनी प्रदेशमा गएको अवस्था अर्थ मन्त्रालयमा अथवा राष्ट्रिय योजना आयोगमा, त्यहाँ देख्दा अर्को मैले अस्थिरता के देखेँ भने ब्युरोक्रेटिक अस्थिरता। कर्मचारी तन्त्रमा राजनीतिभन्दा अझ बढी अस्थिरता छ। एकदम हाई फ्रिक्वेन्सीमा चेन्ज हुन्छ, कुनै पनि स्पेसलाइजेसन विशेषीकरण ज्ञान हासिल चाहिँ छैन। एकदम अस्थिर भइसकेपछि ब्युरोक्रेसीले डेलिभरी गर्न सक्दैन, क्षमता विकास हुन सक्दैन, उसले चाहिँ आफ्नो काम पन्छाउन राम्रो बहाना मिलेको अवस्था छ। ती दुईवटा, एउटा राजनीतिक अस्थिरता अरू कर्मचारीको अस्थिरताले ठुलो रोल खेलेको छ। तेस्रो फेरि हामी दक्षिणको अरूको देश जस्तो सहज अवस्थामा छैनौँ। हाम्रो ल्यान्डलक्ड छ, भूपरिवेष्टित देश छौँ होइन। भूपरिवेष्टित देशका आफ्नै समस्याहरू छन्। एकाध दुई भूपरिवेष्टित देश मात्रै अगाडि बढ्न सकेका छन्, धेरैजसो भूपरिवेष्टित होइन ल्यान्डलक्ड कन्ट्रीहरू पछाडि रहेको स्थिति नै छ, किनभने उसकी आफ्नै समस्या हुन्छन्, समुद्रसँग पहुँच हुँदैन, हाम्रो आयात निर्यात होइन यो अन्तर्राष्ट्रिय व्यापार चाहिँ महँगो हुन्छ। अब हामी निर्यात नबढाइकन देशले वास्तवमा जति देशहरू विकसित भएका छन् उनीहरू निर्यात बढाएर भएका छन्, हामी त्यही निर्यात बढाउन ल्यान्डलकनेसले पनि हामीलाई गाह्रो पारेको स्थिति छ। तेस्रो त्यो भयो। चौथो फेरि हामी जुन स्टेजबाट विकास सुरु गरेका थियौँ 13 सालमा, हामी धेरै पछाडि थियौँ। त्यतिखेर झन्डै 98% हाम्रो यो अर्थतन्त्रको योगदान चाहिँ कृषिले थियो। हामी अलमोस्ट सबै असाक्षर थियौँ भन्दा हुन्छ, 1-2% मात्रै साक्षरता थियो। भौतिक पूर्वाधारको अवस्था शून्य अवस्थामा थियो होइन, त्यहाँबाट हामी अगाडि बढेको हौँ। त्यसपछि हामीलाई अब होइन त्यो चौथो कारण भयो भने अब पाँचौँ कारणमा हाम्रो नेपालीहरूको आफ्नै क्षमता विकासको सवालमा, सोचको विकासको सवालमा अहिले पनि हेर्नुभयो भने, अहिले पनि हेर्नु हामी 21औँ शताब्दीमा आएका छौँ, थुप्रै विकासको केही परिवर्तन भएको छ, विश्वको विकास देखेका छौँ हामीले, अहिले विकसित देशहरूको विकासको अवस्था समृद्धिको अवस्था देखेका छौँ। तैपनि हाम्रा बहसमा हेर्नुभयो भने, छलफलमा हेर्नुभयो भने, कुरामा हेर्नुभयो भने अझै पनि हाम्रो राजनीतिले नै मुख्य मुद्दा हुन्छ, आर्थिक मुद्दा हुँदैन।